नमस्कार। यहाँहरू धेरैजनाको चासोको विषय लिएर म आज आएको छु। नयाँ चासोको विषय, बस्नु भएको अतिथिहरू भन्ने हो कि बस्नु भएका अतिथिहरू भन्ने हो, आउनु भएको अतिथिहरू भन्ने हो कि आउनुभएका अतिथिहरू भन्ने हो। यस्तै जिज्ञासाको उत्तर म आज लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मैले वर्णविन्यासका नियमहरू, सामान्यतया सामान्य नियमहरूको चर्चा गरेँ। नाम शब्दको परिचय दिँदै नामको वर्णविन्यास, सर्वनामको परिचय दिँदै सर्वनामको वर्णविन्यास, यसै गरी विशेषण, क्रियापद, नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक, निपात शब्दहरूका छुट्टा छुट्टै परिचयसँगै वर्णविन्यासका सामान्य नियमहरू मैले जति भन्नु मिल्ने हो त्यति भनिसकेको छु। सम्मानित सर्वोच्च अदालतबाट पूर्ण पाठ आओस् अनि त्यसपछि म वर्णविन्यासको सिद्धान्त के हो, वर्णविन्यास विज्ञान के हो, के आधारमा हामी यो वर्णविन्यास बनाउँदैछौँ भन्ने कुराको चर्चा गर्ने नै छु। वर्णविन्यास विज्ञानभित्र नेपाली भाषा भन्ने मेरो पुस्तक छ। प्रत्येक विद्यालयको पुस्तकालयमा रहनुपर्ने पुस्तक। अक्षमालाको अक्षरमाला भन्ने छ अर्को, अक्षर चिनाउने पुस्तक। त्यो पनि सबै विद्यालयमा पुर्याउने उपाय खोज्दा खोज्दै त्यस्तै भइराखेको छ। धेरै समय भयो प्रकाशित भएको, यत्तिकै गोदाममा थन्किएर बसेका छन् ती पुस्तकहरू। अब म आज यो बस्नुभएको अतिथिहरू भन्ने हो कि बस्नु भएका अतिथिहरू भन्ने हो भन्दाखेरि म चाहिँ बस्नु भएको अतिथिहरू भन्नुपर्छ भन्छु। बस्नु भएको अतिथिहरू अथवा सामान्य आदरमा बसेका अतिथिहरू, राज गरी बक्सिएको अतिथिहरू, बस्नु भएको अतिथिहरू, बसेका अतिथिहरू, यसरी प्रयोग गर्नुपर्छ। आउनु भएको अतिथिहरू, आइबक्सेको अतिथिहरू, सवारी होइबक्सेको अतिथिहरू, आएका अतिथिहरू। सामान्य आदरमा चाहिँ एको, एका, एकी यस्तो चलाउन मिल्छ, तर उच्च आदर भइसकेकोलाई चलाउन सकिँदैन। बस्नु भएको छ, बा बस्नु भएको छ, पुल्लिङ्ग एक वचन। बाहरू बस्नु भएको छ, पुल्लिङ्ग बहुवचन। आमा बस्नु भएको छ, स्त्रीलिङ्ग एक वचन। आमाहरू बस्नु भएको छ, स्त्रीलिङ्ग बहुवचन। बस्नु भएको छ क्रियापदमा परिवर्तन पाउनु भएन होला। फेरि सुन्नुहोस् त, बा बस्नु भएको छ, बाहरू बस्नु भएको छ, आमा बस्नु भएको छ, आमाहरू बस्नु भएको छ। बस्नु भएको छमा कुनै पनि परिवर्तन पाउनु भएन। हो, त्यसै गरी यो छ बस्नु भएको छ, बस्नु भएको थियो भन्नुहोस् क्रियापद। छ हटाउनुहोस्, थियो, थिए आदि हटाउनुहोस्। अब त्यो कृदन्त विशेषण, जसरी उच्च आदर बुझाउने क्रियापदलाई लिङ्गको आधारमा परिवर्तन गर्न मिल्दैन, वचनका आधारमा परिवर्तन गर्न मिल्दैन, ठिक त्यसै गरी यो कृदन्त शब्दलाई त्यो छ, थियो आदि क्रियापदभन्दा अघिल्लो बस्नुभएको, आउनुभएको, खानुभएको, जानुभएको, हिँड्नुभएको, हेर्नुभएको, दिनुभएको इत्यादि त्यो रूपलाई पनि बहुवचन बनाउने, स्त्रीलिङ्ग बनाउने काम गर्न मिल्दैन। यहाँ आउनु भएकी दिदी होइन, आउनु भएको दिदी के भन्नुहोस्, आएकी दिदी भन्नुहोस्। आएकी सामान्य आदरमा आएकी बनाउने मिल्यो, तर आउनु भएकी बनाइयो भने व्याकरण नबुझेको मानिन्छ। बस्नु भएको अतिथि, बस्नु भएको अतिथिहरू, आउनु भएको अतिथि, आउनु भएको अतिथिहरू, आउनु भएको दाई, आउनु भएको दिदी। यो आउनु भएको एको यस्तो भएको को एकोलाई एकी एका बनाउनु हुँदैन। किन बनाउनु हुँदैन भने यो निरन्तर एकनासको हुन्छ। यसलाई आदर बुझाउनैका लागि हु धातु थपिएको, बस धातुले नपुगेर बस धातु पछाडि नु थपेर हु धातु थपेर एको लगाएको। बस्नु भएको हुको रूप हो त्यो भ। बस्नुहुन्छ भन्दाखेरि हु नै देख्नुहुन्छ। बस्नुहुन्छ, तपाईँ बस्नुहुन्छ भन्दा हु देख्नुहुन्छ सोझै। मुख्य धातु त बस धातु हो नि, त्यो हु धातु ल्याइयो आदर गराउनलाई नु अगाडि राखेर तपाईँ बस्नुहुन्छ। अनि त्यसैलाई अब पूर्ण पक्षमा लैजानु पर्यो। तपाईँ बस्नु भएको छ, त्यो हुको ठाउँमा भ बन्छ है। यो हु धातु थपेर उच्च आदर बनाइयो, नत्र उच्च आदर र अति उच्च आदर बुझाउने क्रियापद अथवा कृदन्तको प्रत्यय पुल्लिङ्गको, तृतीय पुरुषको, शून्य आदरको, एक वचनको जस्तै हुन्छ। त्यो पुल्लिङ्ग।